3 वर्ष अघि वीरेन्द्रनगर 8 आवास क्षेत्रको पश्चिमतर्फ खाली मैदान थियो। मुलुक संघीयतामा गएपछि कर्णाली प्रदेशमा रंगशाला निर्माणको चर्चा चल्यो। अन्य प्रदेशमा खेलकुदका कुनै न कुनै संरचना थिए। कर्णाली प्रदेशको सुर्खेतमा अत्याधुनिक रंगशाला निर्माण गर्ने र दशौं राष्ट्रिय खेलकुद आयोजना गर्ने हुटुटीका साथ तत्कालीन मुख्यमन्त्री जीवनबहादुर शाहीले 21 मङ्सिर 2078मा कर्णाली रंगशाला आयोजनाको शिलान्यास गरेका थिए। सम्भाव्यता अध्ययन, जग्गा प्राप्ति लगायतका निर्माण पूर्वका सबै तयारीहरू अघिल्ला मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका पालामा सम्पन्न भइसकेका थिए। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा हुने तयारी हुँदै थियो। हामीले पूर्वाधार निर्माणका काम 3 वर्षमा सकेर 2081 मङ्सिरमा दशौं राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना गर्न सकिन्छ भन्ने ध्येयका साथ रंगशाला निर्माणलाई तीव्रता दिएका थियौं। तत्कालीन मुख्यमन्त्री जीवनबहादुर शाहीले भने प्रदेश गौरवका रूपमा आयोजना अघि बढाएकाले त्यसपछिका हरेक सरकारको प्राथमिकतामा पर्यो। आयोजना निर्माणमा कुनै अवरोध भएन। कर्णाली प्रदेश खेलकुद विकास परिषदका अनुसार कर्णाली रंगशाला निर्माणको 99% काम पूरा भएको छ। नेपालमा भइरहेका मध्ये त्यसलाई अत्याधुनिक प्रकृतिको रंगशाला मानिन्छ। प्रदेश सरकारले वीरेन्द्रनगरमा निर्माणाधीन कर्णाली रंगशाला अतिरिक्त दशौं राष्ट्रिय खेलकुद लक्षित गरेर कालिन्चोकमा क्रिकेट मैदान निर्माण भई सञ्चालन र व्यवस्थापनका लागि कर्णाली प्रदेश क्रिकेट संघलाई हस्तान्तरण भइसकेको छ। वीरेन्द्रनगरको मध्यभागमा बनेको अत्याधुनिक रंगशाला रंगीन तस्विरहरू यति बेला सामाजिक सञ्जालमा छाइरहेका छन्। यो रंगशालालाई कर्णालीको समृद्धिसँग जोडेर हेर्ने गरिएको छ। भव्य र सुन्दर यो रंगशालाले दशौं राष्ट्रिय खेलकुदलाई निम्तो दिनुका साथै नेपाली खेलकुदको महाभूकम्पलाई व्यवस्थापन गर्न सक्षम रहेको परिचय दिइरहेको छ। परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालले दशौं राष्ट्रिय खेलकुदका लागि सबै पूर्वाधारहरू तयारी अवस्थामा रहेको बताउँछन्। पूर्वाधारको हिसाबले कर्णालीमा कुनै कमी छैन। आवास व्यवस्थापनमा पनि समस्या नहुने गरी विभिन्न जिल्लामा प्रतियोगिता सञ्चालन गर्न सकिन्छ। उनी भन्छन्, तर संघीय सरकारले कहिले गर्ने भनेर मिति टुङ्गो लगाइदिनु पर्यो। हामी स्वागत गर्न तयार छौं। 2079 कार्तिक 3 गते गण्डकी प्रदेशको पोखरामा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2081 मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीमा आयोजना गर्ने गरी झण्डा हस्तान्तरण गरिएको थियो। त्यति बेलाका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेशका सामाजिक विकास मन्त्री एकेबहादुर बुढा छेत्रीलाई दशौंको जिम्मेवारी सुम्पिएका थिए। मङ्सिर 2 को प्रस्तावित मिति राष्ट्रिय खेलकुद परिषदको हो। विभिन्न कारणले यो मिति घर्के पनि अब कुन मितिमा प्रतियोगिता हुन्छ भन्ने टुङ्गो लागेको छैन। संघीय सरकारले नयाँ मिति प्रस्ताव गरेको छैन। यसले गर्दा कर्णालीमा हुने भनिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा छ। मिति नतोकिँदा प्रदेशलाई खेल व्यवस्थापनको तयारीमा समेत सकस भइरहेको छ। बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूलाई घर पठाइएको छ भने तमतयार अवस्थामा रहेका खेल संरचनाहरूमा ताला लाग्ने अवस्था रहेको छ। पटक पटक केन्द्र र प्रदेशको सत्ता परिवर्तनको प्रत्यक्ष असर दशौं प्रतियोगितालाई परेको छ। राजनीतिक नेतृत्वको अनुकूल खेलकुद परिषद बनाउन खोज्दा दशौंको भविष्य अन्यलमा परेको आरोप लाग्ने गरेको छ। कर्णाली प्रदेशका पूर्व अर्थमन्त्री बिन्दमान विष्टका अनुसार नेपालको खेल क्षेत्रको इतिहासमा पहिलो पटक एउटा राष्ट्रिय प्रतियोगिता सकिँदै गर्दा अर्को प्रतियोगिताको मिति तोकिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता नै हो। कर्णालीलाई उहिलेबाट हेर्ने दृष्टिकोण ठिक छैन। त्यसमाथि दशौं प्रतियोगिता कर्णालीमै हुने भन्दा झनै चासो दिएको पाइँदैन। उनले भने, कुनै व्यक्ति र पदाधिकारीका कारण प्रतियोगिता रोकिएको हो भने यो ठिक होइन। सरकारले कार्यकर्ता भर्ती गराउने भन्दा पनि प्रतियोगिता गराउन ध्यान दिन आवश्यक रहेको उनको भनाइ छ। सदस्य सचिव सञ्जालले कर्णाली प्रदेशले खेलकुदको महाकुम्भ गर्न सक्ला र सम्झौता अवधिमा रंगशाला निर्माण गर्ला र भन्ने संशयलाई काम गरेर देखाइदिएको बताउँछन्। राष्ट्रिय स्तरको प्रतियोगिता पहिलो पटक कर्णालीले गर्ने अवसर जुटेको थियो। त्यो पनि प्रदेश सरकार र संघ सरकारले चासो दिएन। प्रतियोगिताको मुखमै राजनीति हाबी भयो। उनी भन्छन्, संघीय सरकारले तयारी नगर्दा खेलाडी र पूर्वाधार तयार हुँदा समेत प्रतियोगिता आयोजनाको समय टर्दै गएको बताइएको छ। परिषदले झण्डै 8 खेलका 220 खेलाडीहरू बन्द प्रशिक्षणमा राखेको थियो। प्रतियोगिता नहुने हुँदा खेलाडीहरू प्रशिक्षणबाट फर्काएर घर पठाइएको छ। प्रदेश खेलकुद परिषदका उपाध्यक्ष प्रेम हमालले पूर्वाधारका कारण प्रतियोगिता नसरेको दावी गर्छन्। संरचना पूरा भएको छैन, त्यसले प्रतियोगिता हुन ढिला भएको भन्न बेकार छ। उनले भने, यहाँ विविध कारणहरू देखा परे। पूर्वाधार त प्रतियोगिता सार्ने बहाना हो। राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष समेत रहेका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले दशौं प्रतियोगिता फागुनमा गर्ने गरी तयारीमा जुटेको बताउँदै सञ्चालन कार्यविधिबारे मन्त्रालयमा छलफल भइरहेको जानकारी दिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले सरकारले चासो नदिँदा तोकिएको मितिमा प्रतियोगिता गर्न नसकेको बताउँछन्। कर्णालीका सुर्खेत बाहेक रुकुम पश्चिमको चौरजारी, दैलेख, कालीकोट, जुम्ला, हुम्ला र मुगुका विभिन्न खेलहरू खेलाइने तयारी छ। दैलेखमा कबड्डी, कालीकोटमा कराते, जुम्लामा फुलक कन्ट्याक्ट कराते र बुद्धिचाल, हुम्लामा हक्की, मुगुमा कबड्डी, रुकुम पश्चिममा तेकान्दो, सल्यानमा टेबल टेनिस प्रतियोगिता गराउने तयारी गरिरहेको थियो। ती खेलहरू सञ्चालन हुँदा त्यहाँ पुग्ने खेलाडी र दर्शकको अनुमान गरेर मात्र व्यवस्थापकीय तयारी भइरहेको परिषदको भनाइ छ। कर्णाली प्रदेश रंगशाला परिसरमा एथलेटिक्स IAF स्ट्यान्डर्डको सिन्थेटिक ट्र्याक बनेको छ। फिना स्ट्यान्डर्डको पौडी पोखरी, फिफा स्ट्यान्डर्डको फुटबल मैदान, multipurpose indoor cover hall, outdoor खेल मैदान, मार्शल आर्ट कभर हल बनेको छ।
यस्तै सटर ब्लक, पार्किङ, विभिन्न प्रकारका फाउन्टेनहरू तयार भइरहेका छन्। 1 अर्ब 59 करोड 47 लाख लागतमा निर्माण सम्पन्न भएको छ। कर्णाली प्रदेश सरकारले गौरवको आयोजनाको रूप दिएको प्रदेश रंगशालामा विभिन्न प्रविधि सुविधा सम्पन्न संरचनाहरू निर्माण भएका छन्। रंगशालाभित्र निर्माण गरिएको फुटबल फिफाको मापदण्ड अनुसार 105 मिटर लम्बाइ र 68 मिटर चौडाइको फुटबल मैदान बनेको छ। उक्त मैदानमा 10,000 दर्शक बस्ने प्याराफिट बनेको छ। मैदानभित्र अत्याधुनिक प्रविधि अनुसार निर्माण गरिएकाले पानी परेको खण्डमा 20 देखि 25 मिनटभित्र पुनः प्रतियोगिता सञ्चालन गर्न मिल्नेछ। मैदानभित्र सिँचाइका लागि नयाँ प्रविधिको स्प्रिङ्कल जडान गरिएको छ। 30 मिनटभित्र मैदान सिँचाइ हुने गरी 7वटा पोइन्टहरू जडान गरिएको छ। मैदानसँगै खेलाडीका लागि चेन्जिङ कक्ष, वेटिङ कक्ष, रेस्ट रुम, फिजियो कक्ष र मेडिकल कक्ष लगायत पूर्वाधारको निर्माण गरिएको छ। 1500 दर्शक क्षमता सहित निर्माण भएको इन्डोर भलिबल कभर्ड हल तयारी अवस्थामा छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्न मिल्ने गरी बत्ती जडान गरिएको छ। इको कभरेज गर्न साउन्ड सिस्टम लगाइएको छ। हलमा एकै पटक दुईवटा प्रतियोगिता सञ्चालन गर्न सकिनेछ। फुटबल मैदानसँगै बनेको एथलेटिक्स ट्र्याक IAAF स्ट्यान्डर्डबाट सर्टिफाई भएको 400 मिटर लामो ट्र्याक बनेको छ। यसमा हाई जम्प, लङ जम्प लगायत एथलेटिक्सका सम्पूर्ण विधाका प्रतियोगिताहरू गर्न सकिनेछ। फुटबलको मैदानसँगै निर्माण गरिएको फिना स्ट्यान्डर्डको 25 मिटर चौडाइ र 25 मिटर लम्बाइको पौडी पोखरी बनेको छ। एकै पटकमा 10 जना खेलाडीहरूले प्रतियोगितामा भाग लिन सक्नेछन्। त्यो सँगै पानी फिल्टर गर्ने मेसिनहरू र खेलाडीहरूका लागि छुट्टै भवन निर्माण गरिएको छ। प्रतियोगितालाई लक्षित गर्दै एकैसाथ रंगशालामा फुटबल, एथलेटिक्स ट्र्याक, पौडी पोखरी, मार्शल आर्ट इन्डोर हल, भलिबल तथा बहुद्देश्यीय कभर हल लगायत आउटडोरको कोर्टहरू निर्माण भएका छन्। कर्णालीमा 24वटा विधाका खेल प्रतियोगिता सञ्चालन गर्ने प्रस्ताव गरिएको थियो।